Hello guys, welcome to my YouTube channel and सम्पूर्णलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सेवा सेवा र फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। पक्कै पनि साथीहरू, भिडियोको टाइटल हेरेर पनि तपाईँले गेस गरिसक्नुभयो आज चाहिँ मैले के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। सो गाइज, आज चाहिँ मैले इन्डियन आर्मीमा नेपाली गोरखा भर्ती सुरु हुने सङ्केतको बारेमा है, यसको टपिकको बारेमा अलिकति चर्चा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला साथीहरू। पक्कै पनि साथीहरू, इन्डियन आर्मीमा आउने नेपालवासी नेपाली गोर्खालीहरू होइन नेपालमै भर्ती लिनका लागि टुर जान्थ्यो होइन। र 2019बाट कोरोना महामारी जब सुरु भयो त्यहाँदेखि चाहिँ इन्डियाले भर्ती कन्ट्रोल गर्यो, भर्ती नै गराउन छाड्यो। भन्नुको मतलब भर्ती बन्दै भयो, किनकि आवत जावत नहुने होइन, कोरोनाले पुरै विश्वलाई नै एउटा निकै साह्रो बनाएको थियो, विश्व नै अलिकति तर्सित बनाएको थियो होइन। त्यसले गर्दाखेरि यो भर्ती थिएन। तर अब भने होइन, इन्डियन आर्मीमा नेपालका जति पनि हाम्रा यङ्स्टर भाइहरू हुनुहुन्छ होइन, इन्डियन आर्मीमा जब गर्न चाहनुहुन्छ भने भर्ती हुने संकेत 2026बाट चाहिँ सुरु हुने संकेत देखिएको छ साथीहरू। कसरी भन्दाखेरि होइन, जुन इन्डियन आर्मीमा कोरोना महामारी सँगसँगै जस्तो कोरोना महामारी खतम भयो त्यस्तै फेरि अर्को अग्निवीर स्किम लागू गरिदियो। त्यसले गर्दाखेरि अग्निवीर स्किममा भर्ती गराउनका लागि नेपाल सरकारलाई भारत सरकारले अनुरोध गरे पनि नेपाल सरकारले यो 4 वर्षे अग्निवीर योजनामा चाहिँ हाम्रो नेपाली जति पनि दाजुभाइहरूलाई भर्ती नपठाउने निर्णय गर्यो होइन। नेपाल सरकारले बिल्कुलै भर्ती नपठाउने निर्णय गर्यो र नेपाल सरकारले यो पनि भन्यो कि जुन हाम्रो 1948मा भएको त्रिपक्षीय सन्धि, नेपाल भारत र ब्रिटेनको त्रिपक्षीय सन्धिको बरखिलाफ भयो, त्यसको विपरीत भयो होइन, त्यसको उल्लङ्घन गर्यो भारतले भनेर चाहिँ नेपाल सरकारले इन्डियन आर्मीमा जुन गोर्खा भर्ती ब्यान गर्यो साथीहरू होइन। र अनेकन प्रयास गर्यो इन्डियाले 4 सालको लागि अग्निवीर भर्तीको लागि। योभन्दा लगभग 6-7 महिना अगाडि इन्डियाकै जनरल, नयाँ जनरल बन्नु बित्तिकै नेपाल भ्रमण पनि गर्यो र नेपालमा जनरल, इन्डियाको जनरलले आग्रह समेत गर्यो, तर फेरि पनि केही भर्ती हुने चारा देखिएन। यसको मतलब नेपालले 4 सालको लागि, 4 वर्षको लागि भर्ती अग्निवीरमा नपठाउने नै निर्णय गर्यो। तर अहिले जुन नेपालमा घट्दो इन्डियन आर्मीको सङ्ख्या घट्दो अवस्थामा इन्डियन सरकार पनि यसमा निकै गहिरो टेन्सनमा परेको छ साथीहरू। र भन्ने हो भने अहिले जति पनि रेगुलर आर्मी हाम्रो गोर्खा रेजिमेन्ट छ इन्डियन आर्मीमा, र हर साल गोर्खा रेजिमेन्टको सङ्ख्या जति पनि जवानहरूको सङ्ख्या घट्दो छ साथीहरू। हर महिना पेन्सन आइरहेका छन् हाम्रो दाजुभाइहरू। यो स्थिति हेर्ने हो भने आउने समयमा गोर्खा रेजिमेन्ट इन्डियन आर्मीमा नरहला भन्न पनि सकिन्छ साथीहरू, पक्कै पनि। किनकि अहिले 40 र 50 हजारको हाराहारीमा गोर्खा रेजिमेन्टमा जति पनि जवानहरू पहिला थिए, तर अहिले के छ, अहिले भनेको लगभग 30 टु 35 हजार मात्र गोर्खा जवानहरू कार्यरत छन् र आउने 5 वर्षमा झनै यसको सङ्ख्या धेरै नै घट्ने प्रबल सम्भावनासँगै अहिले इन्डियन आर्मीमा जति पनि ठुल्ठुला होइन नेता मन्त्रीदेखि लिएर ठुल्ठुला रिटायर्ड जर्नलहरूसम्म पनि यसको बातचित चलिरहेको छ। साथीहरू, म भिडियो सुरु गर्नुभन्दा अगाडि अलिकति यो गोर्खा भर्तीको बारेमा एकजना इन्डियन आर्मीबाट रिटायर मेजर जनरलले के भनेका छन् एकताल सुन्नुहोस् है त।
दो नेबर्स एक साथ अच्छी तरीके से नहीं रह सकते हैं तो आपका जो खुद का रहना वहां पे मुश्किल हो जाता है।
बिल्कुल, बिल्कुल।
सेम एग्जांपल को अगर हम एक्सपेंड करें और हम नेपाल की तरफ लेके जाएं तो नेपाल के साथ अच्छे रिलेशन रखना बहुत जरूरी है।
जी।
और नेपाल ने क्या किया है, गड़े आपके मुर्दे उखेड़ दिए और आपके जो भी डिस्प्यूटेड एरियाज थे आपको उन डिस्प्यूट के ऊपर भी इसको नेपाल अपना मैप में उसको दिखा रहा है कि वो एक भारत का हिस्सा है, पर वो उसको नेपाल का हिस्सा दिखा रहा है।
जी।
तो इस टाइप के जो बाउंड्री आपके डिस्प्यूट्स हैं, आपके जो रिवर डिस्प्यूट्स हैं, वो भी आपको नेपाल से जल्दी रिजॉल्व करने हैं। नहीं
बिल्कुल सर।
तो वो जैसे है ना इसको म्यूजिकल चेयर्स, वो चाइना कुर्सी में आके बैठ जाएगा और आप देखते रह जाओगे, आपको जगह नहीं मिलेगी वहां पे नेपाल में।
एग्री।
तो It is very important.
जी।
ये अग्निवीर का मुद्दा मैं फिर से एम्फसाइज करूंगा। ये गुरखा के लिए, ये अगर आप अग्निवीर स्कीम को लागू करना चाहते हैं, उसको आप विड्रॉ नहीं करना चाहते तो गुरखास को इस अग्निवीर स्कीम से अलग कर दीजिए।
बिल्कुल सर, बिल्कुल।
गुरखा को एक परमानेंट जो स्कीम में लेके आइए। और ये गुरखास की भी मांग है, हमारे जो गुरखा ऑफिसर्स हैं, जो गुरखा रेजिमेंट के ऑफिसर्स हैं, सीनियर ऑफिसर्स हैं, मैं उनसे बात करता हूं, वो भी चाहते हैं कि ये स्कीम को विड्रॉ कर देना चाहिए, क्योंकि गुरखा जैसे सोल्जर्स आपको कहीं नहीं मिलेंगे,
जी। कहीं नहीं मिलेंगे।
है ना।
जी।
तो गुरखा एक ऐसी कौम है जो आपके लिए अपनी जान देती है, आपके लिए लड़ती है।
हाँ।
आप इतने गैलेंट्री अवार्ड देख लीजिए, आप इतने ऑपरेशन देख लीजिए, अगर एक कमांडर को कोई सेंसिटिव ऑपरेशन अगर उसको करना होता है और अगर उसके पास एक गुरखा रेजिमेंट है तो वो उसको इस्तेमाल करता है।
जी। बिल्कुल।
वो अपने पंजाब सिख रेजिमेंट को नहीं करेगा, उसके लिए वो गुरखा को ज्यादा ट्रस्ट करता है। तो इसीलिए मैं ये मानता हूं कि आपको इस मुद्दे पर बहुत जरूरी है कि वो आपके देश में आ रहे हैं, आपके गेस्ट हैं, आप एक बहुत एक अच्छी अनाउंसमेंट कर सकते हैं जिससे
और
इंडिया और नेपाल के रिलेशंस एक नेक्स्ट लेवल तक जाए।
हेर्नु भने साथीहरू होइन, जस्तै कि एकजना जुन रिटायर्ड जनरल छ होइन, उसले कुरा गरे अनुसार गोर्खा भर्ती, गोर्खा रेजिमेन्ट इन्डियामा कति इम्पोर्टेन्ट छ भन्ने कुरा त खुलस्तै भयो। र साथसाथमा यो भित्रभित्र धेरै नै गोर्खा भर्ती नेपालको जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि होइन, गोर्खा भर्ती खोल्नुपर्छ भन्ने त कुरा नचलेको होइन। यो ठुल्ठुलो जर्नलदेखि लिएर हाई लेभलसम्म यो कुरा चलिरहेको अवस्था छ। तर अब हेरौँ यो पहिलो ब्याचको जुन अग्निवीर 4 साल अब गरेर आउट हुन्छ र रिजल्ट के आउँछ त्यो हेरेर पनि थाहा हुन्छ। र यो जुन इन्डियन आर्मीका जर्नलहरूले यो पनि भनेका छन् होइन, र गोर्खा भर्ती नेपालको लागि ठिक छ, सरकारले गोर्खा भर्ती यो अग्निवीर मात्र कायम राख्छ भने सिर्फ नेपालको जति पनि गोर्खा रेजिमेन्टको लागि भर्ती छ त्यो चाहिँ पहिलाकै सिस्टममा भर्ती गराउन, त्यो गर्दा पनि त हुन्छ भन्ने कुरा पनि यहाँ गरेका छन्। र अर्को कुरा सम्भावना के छ भने साथीहरू, जुन चाहिँ केपी ओली हाम्रो जुन चाहिँ नेपालको प्राइम मिनिस्टर होइन, केपी ओली जुन हाम्रो प्रधानमन्त्री छ, यो उसको चाहिँ भिजिट फेरि इन्डियामा अब हुनेवाला छ। भिजिट चाहिँ होइन सेप्टेम्बर होइन 16 तारिक 2025 सेप्टेम्बर 16 तारिक चाहिँ इन्डियामा भिजिट हुने फिक्स भएको छ। सो यो भिजिटले पक्कै पनि दुई देशबिच केही वार्ता हुनेछ आशा गरौँ। र यो नेपाल सरकारले पनि यो जुन हाम्रो इन्डियन आर्मीमा भर्ती हुने जुन योजना छ होइन, सिस्टम छ, यसको बारेमा पनि नेपाल सरकारले कुरा गर्नुपर्छ भारत सरकारसँग। र यो भर्ती नहुँदाखेरि धेरै नै हाम्रो जुन नेपाल र इन्डियाको एक प्रकारले होइन आपसमा धेरै कुराहरूमा खटपट पनि भएको छ होइन, चाहे यो लिपुलेक होइन सीमा डिस्प्युटदेखि लिएर होइन बोर्डर डिस्प्युटदेखि लिएर सबै कुरा होइन। र यसले जुन रोटी बेटीको सम्बन्ध भन्छन् होइन, तर चाहिँ नेपाल भारत सरकारले जुन चाहिँ सेना कम गर्नकै लागि पनि 4 सालको जुन अग्निवीर स्किम योजना लागू गरेसँगै नेपाली हाम्रो गोर्खा रेजिमेन्ट जति इन्डियामा छ गोर्खा रेजिमेन्टको सङ्ख्या घट्दो क्रम धेरै नै छ, घट्दो एकदम क्रम जारी छ। त्यसले गर्दाखेरि भारतलाई एक प्रकारले तनाव पनि हुन्छ र भइरहेको अवस्था हो भित्रभित्र रूपमा होइन। र जुन चाहिँ कूटनीतिक रूपमा पोलिटिकल रूपमा जुन चाहिँ हाम्रो केपी शर्मा ओली जुन चाहिँ सेप्टेम्बर 16 2025 चाहिँ इन्डियामा खास गरी नरेन्द्र मोदी जुन चाहिँ प्राइम मिनिस्टरको जुन बर्थडेको सेड्युल मिलाएर चाहिँ उहाँ भारत भ्रमणको लागि तय भइसकेको छ। त्यसले गर्दाखेरि यसमा यो मुद्दाहरूमा जुन हाम्रो भर्ती सिस्टम जो प्रक्रिया छ यो मुद्दामा पनि कुरा गर्न जरुरी छ है। र किन जरुरी छ भन्दाखेरि नि जुन इन्डियन आर्मीमा 40,000 50,000 जुन रेगुलर आर्मी थिए र जुन 40-50 हजार रेगुलर आर्मी हुँदाखेरि नेपालमा रेमिटेन्स र कति भित्रिन्थ्यो हैन, रेमिटेन्समा कति फाइदा हुन्थ्यो त्यो पनि हेर्नुपर्नेछ हैन। नेपाल सरकारले त्यो पनि हेर्नुपर्छ। नेपाललाई धेरै नै आर्थिक स्तरमा सुधार ल्याउनेछ। तर अहिले जो घट्दो जुन इन्डियन आर्मी बिल्कुलै गोर्खा रेजिमेन्ट इन्डियामा खतमै भयो भने फेरि नेपाल सरकारलाई पनि धेरै आर्थिक अवस्थामा धेरै घाटा हुन्छ। यो कुरा सरकारले बुझ्छ कि बुझ्दैन कोनी हैन। तर जुन प्रकारले अहिले भिजिट चल्दैछ सेड्युल, त्यो कुरा हुन जरुरी छ र हुन्छ जहाँसम्म मलाई लाग्छ यो केपी शर्मा ओलीले यो कुरा पक्कै गर्नुहुन्छ। र लगत्तै फेरि नोभेम्बरमा हैन खबर आएअनुसार इन्डियाको प्राइम मिनिस्टर जुन हाम्रो नरेन्द्र मोदी पनि काठमाडौँ भिजिटको तयारीमा छन्, तर डेट भने फिक्स छैन। तर नोभेम्बरमा, यो आउने नोभेम्बरमा काठमाडौँमा भिजिट नेपाल भ्रमणको लागि आउँदैछन् र सायद यो मुद्दामा यो 2025 भित्रमै छलफल हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। सो I hope यदि यो अग्निवीर सिस्टम र यो इन्डियन आर्मीमा रेगुलर आर्मीमा नेपाल डोमिसियल नेपालमै गएर टुर भर्ती लगेर चाहिँ भर्ती गराउने सिस्टम चाहिँ पूर्ण सञ्चालन भयो भने 2026बाट हुन्छ भन्ने चाहिँ मेरो आकलन छ साथीहरू। आशा गरौँ यस्तो भयो भने सबै हैन हाम्रो बेरोजगार जति पनि हाम्रो युवाहरू तयार छन् नेपालमा हैन, धेरै राम्रो हुनेछ हैन, उहाँहरूको लागि फ्युचरको लागि राम्रो हुनेछ र एउटा रोजगार सोर्स र जो पनि बाहिर कुद्नुपर्ने हैन त्यो चाहिँ अलिक कम हुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू जो पनि अपडेट हुन्छ फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ, पाउनुहुनेछ भन्दै साथीहरू अहिलेको लागि यति नै थियो जानकारी। र च्यानलमा फेरि पनि भन्छु, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्न भनेर नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय गोर्खा।